परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नै एक पुत्रलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने हरेक मानिस नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र सबै संसारलाई उहाँले एउटा अघिबाट हामी सुन्दैछौँ यहाँनिर है, सबै सर्वधर्मको मूल भाव एउटै छ, त्यो प्रेम। र ख्रीष्टले पनि यही प्रेम मानिसलाई गर्नुभयो र उहाँले अन्तिममा आफैलाई दिएर, आफूलाई बलिदान स्वरूप दिएर मानव जातिको लागि उहाँले एउटा उद्धारको बाटो उहाँले खोल्नुभएको कुरा हामीले पाउँछौँ। र एकपटक यहाँनिर येशू ख्रीष्टलाई कुनै व्यक्तिले यसरी प्रश्न गर्नुभयो, गुरुज्यू, सबैभन्दा व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा के छ त? उहाँले यसरी भन्नुभयो, तैँले आफ्ना परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। र दोस्रो आज्ञा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यो चाहिँ उहाँले हाम्रो पुरानो बाइबलको पुरानो करारको 10 आज्ञाहरू जहाँ तैँले हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीलाई छिमेकीको लोभ नगर्नु, है, आफ्नो आमा बाबुको आदर गर्नु, ती सबै कुराहरूलाई एउटै सेन्टेन्समा उहाँले दिनुभयो कि तैँले आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु। र आज हाम्रो बिचमा, हाम्रो समुदायमा हामी विभिन्न धर्मका व्यक्तिहरू यहाँनिर छौँ र त्यही सन्देश सिकाउन चाहेको छ सबै धर्मले। र आज हामी त्यसलाई यदि अँगाल्यौँ र त्यसलाई हामीले अनुसरण गऱ्यौँ भन्दाखेरि साँच्चै नै यो समाजमा शान्ति कायम हुन सक्छ। र यस्तै किसिमका गोष्ठीहरू, यस्तै किसिमको एउटा भाव आज विभिन्न ठाउँमा यसरी भइदिएको भए सायद हिजो अस्ति जुन हाम्रो छिमेकी भारतमा घटेको घटना घट्दैन थियो होला, सबैले एक अर्कालाई यतै सद्भाव र मायाले हेर्थ्यो होला। तर संसारमा त्यो किसिमको होडबाजी छ र त्यो अवश्य पनि ईश्वरले चाहनुभएको कुरा होइन, त्यो त मानिसको एउटा उसको पापमय स्वभावको कुरा हो। तर बाइबलले हामीलाई भन्दछ कि हामीले हाम्रो छिमेकीलाई, हाम्रो मित्रलाई आफू जस्तै हामीले प्रेम गर्न सक्नुपर्छ, इभन आफ्नो दुश्मनलाई पनि प्रेम गर्न। है, बाइबलले भन्दछ यदि कसैले तपाईँको एउटा गालामा चर्काउँछ भने उसलाई अरू गाला पनि थामिदेऊ। यदि कसैले तपाईँलाई 1 किलोमिटर जान प्रेरणा दिन्छ या तपाईँलाई भन्छ भने उसको 2 किलोमिटर गइदेऊ। यदि कसैले तपाईँको एउटा खास्टो माग्छ भने त्यो दुईवटा खास्टो मिलाइदेऊ भनेर ख्रीष्टले सायद 2000 वर्ष अगाडि संसारमा आइकन उहाँले एउटा मानिसहरूलाई जुन सन्देश दिनुभएको छ र त्यो सन्देश साँच्चै नै एउटा मानव जातिलाई ईश्वरत्व प्रदान गर्ने, मानव जातिलाई धार्मिकतामा, पवित्रतामा हिँड्नलाई सहयोग गरेको छ। र म कतिपटक हाम्रो साई सेवा केन्द्रको प्रवचनहरू सुन्छौँ, अरू विभिन्न धर्मका पनि सुन्छौँ। त्यसमा मैले एउटै कुरा पाउँछु कि पवित्रता र धार्मिकताले चाहिँ हामीलाई अगाडि बढाउँछ। र बाइबलले पनि भन्दछ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ। आज साँच्चै नै हाम्रो देशमा, हाम्रो समुदायमा त्यो कुरा चाहिएको छ। र आज हामी, मलाई लाग्छ यहाँनिर हाम्रो आयोजकज्यूहरूले धेरै प्रयास गरेर थोरै मान्छे आयो होला आज। यदि आज त्यहाँ कुनै कन्सर्ट भएको भए, कुनै रमाइलो मेला भएको भए मान्छे त्यहाँ घोचाघोच हुन्थ्यो होला। र यो आज हाम्रो समुदायमा, हाम्रो घरबाट हामीले सुरु गर्नु परेको छ कि हाम्रो नानीहरूलाई धार्मिकतामा हामी हिँडाउने, पवित्रता कुराहरू सिकाउने, प्रेमको कुराहरू सिकाउने, है, हाम्रो घरबाट हामीले सुरु गर्नु आवश्यकता छ। हेर्नुहोस्, त्यस कारणले म यहाँनिर धेरै समय नलिकन समय गइरहेको छ। र बाइबलको एउटै सार हो कि प्रेम। र उहाँले जसरी ख्रीष्टले मानिसलाई प्रेम गर्नुभयो, बाइबलले भन्छ उहाँ हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो र आफूलाई दिइहाल्नुभयो, त्यो क्रुसमा आफूलाई बलिदान हुनुभयो र उहाँ तेस्रो दिन मृत्युबाट जीवित उठेर 40 दिन चेलाहरूसँग बसेर उहाँ स्वर्ग जानुभयो। र उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले उद्धार मुक्तिको एउटा बाटो उहाँले खोलिदिनु भएको छ। र सबै यसमा कुनै न जाति, न कुनै धर्म, न कुनै विशेष सम्प्रदाय, न समुदाय, न क्षेत्रीय कुरा आउँछ। सबैलाई एक समान ईश्वरले प्रेम गर्नुहुन्छ भन्ने सन्देश बाइबलले आज हामीलाई दिँदछ। र म यही मेरो सानो सन्देशबाट म यही कामना गर्न चाहन्छु कि यस सत्य साई सेवा सङ्गठनले नेपालमा जुन एउटा असल काम गरिरहेको छ, यसरी सबैलाई एक छानामुनि ल्याएर यसरी जुन संवादको मौका दिएको छ, एकअर्कालाई चिन्ने मौका दिएको छ, आफ्नो विश्वासको सारो राख्ने मौका दिएको छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र हामी सबै मानव हो, यस कारणले म भन्छु, म सामाजिक कार्यनिम्ति नै म आबद्ध छु र मैले भन्छु कि नम्रतामा भएर मानव सेवा गर्नु नै ठुलो आध्यात्मिक कुरा हो। कतिवटा हामी नम्र भएर हामी जब मानवको सेवा गर्छौँ, serving in humility, humility in spirituality भन्छु मैले। मानवलाई हामीले कसरी नम्र भएर सेवा गर्छौँ त? घमण्डले देखाउनलाई, प्रभाव गर्नलाई, पद प्रतिष्ठामा रहेर होइन कि म नम्र भएर जब हामीले मानव सेवा गर्छौँ।
त्यहाँनिर ठुलो एउटा आध्यात्मिक कुराको भाव झल्केको मैले पाउँदछु। र यो कुरालाई म यहाँनिर राख्दै म धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई र सम्पूर्ण साई भक्तहरूलाई। हामी सबैलाई ईश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।